सत्ता गठबन्धनमा भरतपुरको जस्तै पेचिलो छ वीरगञ्जमा चुनावी तालमेल। प्रधानमन्त्री शेरबहादुर देउबा मेलम्चीको सातौं उद्घाटनमा जाने कार्यक्रम स्थगित। भरतपुरमा मेयर उम्मेद्वार बन्न काङ्ग्रेसका 25 जना आकांक्षी। शहबाज शरीफ बने पाकिस्तानको प्रधानमन्त्री। यस वर्ष पाठ्यपुस्तकमा 2077 सालकै मूल्य लागू हुने। केपी ओलीलाई अर्थमन्त्रीको प्रश्न, श्रीलङ्का बनाउन किन चासो भइरहेको छ? सरकारको इन्धन खर्च कटौती गर्ने अर्थ मन्त्रालयको प्रस्ताव, गभर्नरमाथि गरिएको कारबाही कानुन सम्मत छ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। पछिल्लो 24 घण्टामा नेपालमा थप 22 जनामा कोरोना संक्रमण पुष्टि, 46 जना निको। केही मानिसहरूको सन्कीपनले देशको नीतिहरू भाँडिए भन्दै नेकपा एमालेका नेता योगेश भट्टराईको भनाई। प्रधानमन्त्री शेरबहादुर देउबाको स्पष्टीकरण, अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरमाथि कारबाही गर्यौं। व्यवसायीले आफूखुसी बढाए इन्धनको मूल्य। सेयर बजार घट्ने क्रम अझै पनि रोकिएन। मेलम्चीको सातौं उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउबा सहभागी नहुने। नसिब तामाङले जिते हिमालय रोडिस सिजन 4 को उपाधि। 5 बाख्रा एक ठाउँमा भएर भैँसी जत्रो हुँदैन भन्दै केपी ओलीको भनाई। कोरोना महामारीमा नेपालको सक्रियता उदाहरणीय भन्दै डब्लुएचओको प्रमुख डाक्टर टेड्रोसको भनाई। मेलम्ची उद्घाटनमा प्रधानमन्त्री शेरबहादुर देउबा नजाने। पेट्रोलियम खपत 20% घटाउने विकल्प बारेमा मुख्य सचिव नेतृत्वको कार्यदललाई अध्ययन गर्दै नेपाली खानाका स्वादहरूलाई विश्वव्यापी फैलाउनु पर्यो भन्दै पर्यटन मन्त्री प्रेम आलेले भने। पल शाहलाई उत्कृष्ट नायकको अवार्ड। अभिनेता पल शाहले कारागारबाटै जिते। पूजा शर्माले अवार्ड जितेपछि भनिन्, रियल हिरो पल शाहलाई मिस गरिरहे। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु स्मार्ट खबरको न्युज बुलेटिनमा। म आर्यन न्यौपाने। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। पहिलो समाचार सरकारको इन्धन कटौती खर्च गर्ने अर्थ मन्त्रालयको प्रस्तावको प्रसङ्गबाट। अर्थमन्त्री जनार्दन शर्माले सरकारी प्रयोजनमा हुने पेट्रोलियम इन्धनको खर्च कटौती गर्ने प्रस्ताव मन्त्री परिषदमा पुगेको छ। अर्थ मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रको सङ्कट टार्न सार्वजनिक बिदाको दिन सरकारी सवारी प्रयोग नगर्ने गरी प्रस्ताव गरेको बताएका छन्। महँगा सवारीको आयात रोक्न पनि प्रस्ताव गरेको अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ भने सर्वसाधारणलाई पनि यस्ता इन्धनको प्रयोग घटाउन प्रोत्साहित गर्ने उनले बताएका छन् र हामीले गरेको प्रस्ताव मुख्य सचिवको ज्यूको समितिले अध्ययन गरिरहेको छ भने उनले भनेका छन्। विप्रेषण आय बढाउने गरी वैदेशिक रोजगारीमा रहेकाहरूले लगानी गर्ने सञ्चित कोष बढाउने र बनाउने पनि आइपिओ र एपिओमा कोटा दिने, रेमिट्यान्स कम्पनीहरूलाई वालेट प्रयोग गर्न दिने जस्ता प्रस्ताव गरेका छौँ। भारतीय ऊर्जा बजारमा पेट्रोलियम पदार्थको तस्करी रोक्ने र वैदेशिक लगानी ल्याउन हेजिङ लगायतका दीर्घकालीन निर्णय गर्ने पनि उहाँले बताउनु भएको छ। उनले यातायात नियन्त्रणका लागि पनि पहल कदमहरू चालिएको र आवश्यकता अनुसार थप चालिने समेत बताउनु भएको हो। दर्शक महानुभाव, जबरजस्ती करणीको आरोपमा जेल जीवन बिताइरहेका पल शाहले उत्कृष्ट नायकको अवार्ड पाएका छन्। चलचित्र विकास बोर्डमा आज बाँडिएको बक्स अफिस फिल्म अवार्डमा पल सर्वोत्कृष्ट नायक ठहरिएका हुन्। म यस्तो गीत गाउँछु दुईबाट पलले सर्वोत्कृष्ट नायकको अवार्ड पाउँदा सोही चलचित्रबाट पूजा शर्मा पनि उत्कृष्ट नायिका बन्न सफल भएकी छन्। यस्तै सोही चलचित्रबाट सुदर्शन थापाले पनि सर्वोत्कृष्ट निर्देशकको अवार्ड समेत जितेका छन्। चलचित्रले वर्षकै सफल चलचित्रको अवार्ड समेत जितेको छ। अवार्ड समारोहमा निर्देशक थापा र नायिका पूजा उपस्थित थिए भने उनीहरूले पल शाहलाई मिस गरेको पनि बताएका छन्। जेलमा रहेका पल शाह उपस्थित नरहेकाले उनको अवार्ड पनि पूजाले थापेकी थिइन्। दर्शक महानुभाव, अभिनेत्री पूजा शर्माले पनि यसबारेमा केही टिप्पणी राखेकी छिन्। चलचित्र नायिका पूजा शर्माले नायक पल शाहलाई रियल हिरो भन्दै मिस गरिरहेको बताएकी छिन्। उनले बक्स अफिस फिल्ममा अवार्ड उत्कृष्ट नायिकाको अवार्ड लिएपछि पल शाहलाई आफ्नो अवार्ड समर्पण गरेको समेत भनेकी छिन्। म यस्तो गीत गाउँछु दुईबाट उत्कृष्ट नायकको अवार्ड पल शाहले जितेसँगै उनले आफू प्रवास पीडापछि सन्तान जन्माएकी आमा जस्तो मुस्कुराएको बताएकी छिन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेकी छिन्, फागुन 11 गते चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रिमियरको दिन 81 घटेको ठुलो वज्रपातलाई सहँदै अनेक थरी कुराहरू भन्दै हलमा उपस्थित भइरहँदा मैले आँसु रोक्न सकेको थिइनँ। एउटा सन्तान जन्माउन आमाले गर्ने दुःख र पीडा जस्तै हो चलचित्र निर्माण गरेर हलसम्म ल्याउनु। आज काठमाडौँमा आयोजना भएको बक्स अफिस फिल्म अवार्डमा उत्कृष्ट नायिकाको अवार्ड जित्दै गर्दा प्रवश पीडामा चिच्याएकी एक आमा सन्तान जन्माएपछि सबै पीडा भुलेर मुस्कुराए झैँ म पनि मुस्कुराएकी छु। हुन त अझै पनि दिल खुलेर हाँस्नका लागि आउने सुखद दिनहरूलाई पर्खिरहेको छु। म यस्तो गीत गाउँछु दुईबाट उत्कृष्ट नायक अवार्ड पल शाहले जित्दै गर्दा मेरो प्यारो साथी र हाम्रो रियल हिरोलाई धेरै मिस गरिरहेँ। पल तिम्रा लागि अवार्ड समर्पित गर्न चाहन्छौँ। उत्कृष्ट निर्देशकको अवार्ड जित्नुहुने मेरा गुरु सुदर्शन थापा ब्लकबस्टर चलचित्रको अवार्ड प्राप्त गरेको हाम्रो चलचित्रलाई माया दिनुहुने दर्शक नै हाम्रा लागि सबैभन्दा प्रिय र विशेष हुनुहुनेछ। दर्शकको साथ पाएपछि अगाडि बढ्न कुनै पनि शक्तिले रोक्न सक्दैन भन्ने पुष्टि यसपटक भएको छ। अवार्ड आयोजकलाई कामको मूल्याङ्कनको लागि विशेष धन्यवाद। आगामी दिनमा म र मेरो टिमले अझै उत्कृष्ट चलचित्र दर्शकमाझ ल्याउने बाचा गर्दछौँ। जय नेपाली सिनेमा भन्दै अभिनेत्री पूजा शर्माले भनेकी छन्। दर्शक महानुभाव, यसबाटै तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ अभिनेत्री पूजा शर्माले नायक पल शाहलाई कति मिस गरिरहेकी छिन्। मेलम्ची खानेपानी आयोजनाको उद्घाटनमा प्रधानमन्त्री शेरबहादुर देउवा नजाने भएका छन्। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा र खानेपानी मन्त्री उमाकान्त चौधरी मंगलबार मेलम्ची खानेपानी उद्घाटन गर्न सिन्धुपाल्चोक जाने कार्यक्रम तय भएको थियो। निर्वाचन आचार संहिताका कारण प्रधानमन्त्री उक्त कार्यक्रममा जान नसक्ने भएको खानेपानी मन्त्रालयले जनाएको छ। उद्घाटनमा खानेपानी मन्त्री उमाकान्त चौधरीले जाने कार्यक्रम यथावत रहेको मन्त्रालयले जनाएको छ। मंगलबार खानेपानी मन्त्रालयले मेलम्चीको अम्बाथान स्थित अडिटमा पुगेर उद्घाटन गर्ने कार्यक्रम राखेको थियो। मेलम्ची खानेपानी विकास समितिका अनुसार हेडवर्क्स र सुरुङ सफा गर्न सकिएको छ। अस्थायी रूपमा मेलम्ची खानेपानी चैत मसान्तभित्र काठमाडौँ झार्ने सरकारको योजना थियो। गत असारमा आएको बाढीले हेडवर्क्स पुरा गरेको थियो भने सुरुङमा सामान्य क्षति पुगेको थियो। मंगलबार अम्बाथानबाट सुरुङमा पानी हालिने, सो पानी सुन्दरीजाल स्थित वाटर ट्रिटमेन्ट प्लान्टमा आइपुग्ने खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिनुभएको छ। यानि कि मेलम्चीको उद्घाटनमा प्रधानमन्त्री शेरबहादुर देउवा नजाने भएका छन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले केही मानिसहरूको सन्कीपनले देशको नीतिहरू भाँडिएको आरोप लगाएका छन्। सोमबार काठमाडौँमा चैत्र 27 गतेबाट सुरु भएको स्वास्थ्य वैज्ञानिकहरूको 8औं सम्मेलनमा बोल्दै सचिव भट्टराईले यस्तो बताएका हुन्। उनले अहिले देशमा विदेशी मुद्राहरूको सञ्चित घटिरहेको भन्दै यसतर्फ सचेत हुनुपर्ने पनि बताएका छन्। एमाले सचिव भट्टराईले नेपालले अहिले पनि विदेशी मुद्रा आयात गर्ने भन्दा स्वदेशी मुद्रालाई बाहिर पठाइरहेको पनि बताएका छन्। उनले नेपालमा शिक्षा र स्वास्थ्यमा भएको नियोजनका कारण नेपाली विद्यार्थीहरू विदेश पलायन भइरहेको पनि बताएका छन्। उनले भनेका छन्, आज शिक्षा स्वास्थ्यमा भएको नियोजनले हाम्रा कतिपय विद्यार्थीहरू पढ्नको लागि विदेश पलायन भइरहेका छन्। त्यसैले हाम्रो मुद्दा कति बाहिरिरहेको छ, के हामीले यसको कुनै आकलन गरेका छौँ भन्दै उनले भनेका छन्। सचिव भट्टराईले जनशक्ति उत्पादन दिने कुरामा ध्यान दिँदै जनसङ्ख्या र जनशक्ति उत्पादन गर्ने कुरालाई सन्तुलित बनाउन आवश्यक रहेको पनि बताएका छन्। यानि कि केही मानिसहरूको सन्कीपनले देशको नीतिहरू भाँडिए भन्दै योगेश भट्टराईले बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थमन्त्रीलाई असहयोग गरेका कारण गभर्नरलाई कारवाही गर्नु परेको स्पष्टीकरण दिएका छन्। सरकारले शुक्रबार गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय जाँचबुझ समिति समेत बनाएको थियो। त्यसैगरी अधिकारी स्वतः निलम्बनमा परेका छन् भने गभर्नरमाथि थालिएको कारवाहीको चौतर्फी आलोचना भएको छ। सोमबार सत्तारूढ दलहरूको बैठकमा नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्थतन्त्रको सङ्कट र गभर्नरमाथि थालेको कारवाही बारेमा प्रश्न समेत गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले भने अर्थमन्त्रीलाई असहयोग गरेको भनेको कारण कारवाही गरिएको बताएका छन् र उनका अनुसार आफूलाई काम गर्न नदिएको र आफूले गरेका सबै काम असहयोग गरेको अर्थमन्त्रीको गुनासो थियो। सत्तारूढ दलको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्, अर्थमन्त्रीजीले मलाई गभर्नरले एकदम धेरै असहयोग गर्नुभएको भन्नुभयो, यस्तो बेलामा गभर्नरले सहयोग त गर्नु पर्यो नि भन्दै उनले प्रश्न पनि गरेका छन्। यानि कि अर्थमन्त्री जनार्दन शर्मालाई असहयोग गरेका कारण गभर्नरमाथि कारवाही गरियो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्टीकरण दिएका छन्। यस वर्ष पाठ्यक्रम विकास केन्द्रले विद्यालय तह कक्षा 1 देखि 12 सम्मको पाठ्यपुस्तकमा 2077कै मूल्य लागू गर्ने निर्देशन दिएको छ। केन्द्रले सूचना जारी गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2077का लागि स्वीकृत गरेको नै यथावत रहेको भएकोले सोही अनुरूप गर्न गराउन पनि निर्देशन दिएको हो। केन्द्रले कक्षा 1 देखि 9 सम्मका 4 रङका पाठ्यपुस्तक र कक्षा 10 देखि 12 सम्मका पाठ्यपुस्तक संस्कृत धार समेतको पुस्तकालयको मूल्य विवरण अनुसार गर्न गराउन समेत भनेको छ। केन्द्र कक्षा 1ले मातृभाषा स्थानीय विषय बाहेक जम्मा मूल्य 518 रुपैयाँ 4 पैसा तोकेको छ। विशेष गरी यस वर्ष पनि पाठ्यपुस्तकमा 2077कै मूल्य लागू हुने भएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाली खानाको स्वाद विश्वव्यापीकरण गर्नमा सेफहरूको महत्त्वपूर्ण भूमिका रहने बताएका छन्। नेपाल पर्यटन तथा होटल व्यवस्थापन एकाडेमी नाथमले सोमबार राजधानीमा आयोजना गरेको बीबीसी मास्टर सेफ रिम्याच प्रतियोगिता 2021 का अन्तिम 4 प्रतिस्पर्धीको स्वागत तथा अभिनन्दन कार्यक्रममा उनले कोभिडका कारण थला परेको पर्यटन क्षेत्रलाई माथि उगास्न नाथम सेफहरूले बनाएका नेपाली खानाको स्वादहरूलाई विश्वव्यापीकरण गर्न जरुरी भएको बताएका छन्। कोभिडका कारणले हाम्रो उद्योग पर्यटन क्षेत्र निकै धराशयी बनेको छ। अब ती क्षेत्रहरूलाई माथि उकास्नका लागि हाम्रा कला संस्कृतिहरूको प्रचार तथा हाम्रा नाथमका सेफहरूले बनाउने खानाका स्वादहरूलाई विश्वव्यापी रूपमा फैलाउनु पर्यो भन्दै मन्त्री आलेले बताउनु भएको हो। अर्थमन्त्री जनार्दन शर्माले पेट्रोलियमको मूल्य बढ्दै गएपछि खपत घटाउने विभिन्न विकल्पमा सरकारले अध्ययन सुरु गरेको पनि बताएका छन्। अर्थ मन्त्रालयमा सोमबार आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री जनार्दन शर्माले इन्धन खपत 20% घटाउन सार्वजनिक बिदाको दिन सरकारी गाडी नचलाउने र सार्वजनिक बिदा थप्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव लगिएको समेत जानकारी दिएका छन्। सार्वजनिक बिदा थप्ने विषयमा मन्त्री परिषदमा प्रस्ताव लगिएको पनि जानकारी दिएका छन् भने सार्वजनिक बिदा बढाएर 2 दिन गर्ने बारेमा गृह कार्य भइरहेको कुरा यसअघि नै आएको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 22 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3972 जनाको PCR परीक्षण गर्दामा 22 जना र 1172 जनाको एन्टिजेन परीक्षण गर्दा 0 जना गरी 22 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 46 जना निको भएका छन् भने हाल देशभर 568 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 544 जना होम आइसोलेसनमा रहेका छन् भने 24 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 11 जनाको आइसियु र 1 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सरकारी नियामक निकायको निर्देशनलाई कुल्चेर रूपन्देहीमा पेट्रोलियम व्यवसायीले इन्धनको मूल्य आफै बढाएर बिक्री गरेका छन्। नेपाल आयल निगम भलबारी डिपोले डिपोबाट 15 किलोमिटरभित्रको पेट्रोलको मूल्य प्रति लिटर 160 रुपियाँ तोके पनि पेट्रोलको पम्पहरूले 160 रुपियाँ 20 पैसा लिने गरेका छन्। पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसन बुटवलले निगमले तोकेको खुद्रा मूल्यभन्दा प्रति लिटर 20 पैसा बढी लिएर बिक्री गर्न आफू मातहतका पेट्रोल पम्पहरूलाई पत्राचार नै गरेको छ भने सोही अनुसार पम्पहरूले बढी मूल्यमा पेट्रोल बेच्ने गरेका छन्। आयल निगमको भलभारी डिपोबाट 15 किलोमिटर दूरीमा 53वटा बढी पेट्रोल पम्प रहेका निगमका कर्मचारी मनोहर डीसीले बताउनु भएको छ। यी पेट्रोल पम्पमा निगमबाट मासिक सरदर 19,19,404 लिटर पेट्रोल आपूर्ति हुने गरेको समेत बताइएको छ। यानि कि रूपन्देहीमा व्यवसायीले आफ्नो खुसी इन्धनको मूल्य बढाएका छन्। Television reality show Himalaya Roadies season 4 को उपाधि नसिब तामाङले जितेका छन्। सोमबार राति प्रसारण भएको ग्रान्ड फिनालेमा अर्का फाइनलिस्ट रोशन श्रेष्ठलाई पछि पार्दै नसिबले हिमालय रोडिजको चौथो सिजनको उपाधि हात पारेका हुन्। उपाधिसँगै उनले नगद 10 लाख रुपैयाँ, यामाहाको स्कुटर र ट्रफी प्राप्त गरेका छन् भने प्रतिस्पर्धाका लागि लिएको फाइनल टास्कलाई सबैभन्दा कम समयमा पुरा गरेपछि उनलाई विजेता घोषित गरिएको हो। 3 महिना अघिदेखि सुरु भएको हिमालय रोडिजको यो सिजनमा 18 जनाले प्रतिस्पर्धा गरेका थिए भने यसपटकको संस्करणलाई सिजन अफ सर्भाइभल पनि भनिएको छ। विशेष गरी नसिब तामाङले हिमालय रोडिज सिजन 4 को उपाधि जितेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनलाई 5वटा बाख्राको उपमा दिएका छन्। उनले देशभरि एमालेको पक्षमा जनलहर उर्लिएको बताउँदै वैशाख 30 गतेको चुनावमा गठबन्धनको हैसियत देखाइदिने पनि बताएका छन् र उनले भनेका छन्, 5वटा बाख्रा एक ठाउँमा हुँदैमा भैँसी जत्रो हुँदैन। बझाङ सदरमुकाम चैनपुरमा सोमबार आयोजित आमसभालाई सम्बोधन गर्दै ओलीले भनेका छन्, जति गठबन्धन गरे पनि एमालेसँग चुनाव लड्न सक्नुहुन्न, खुसुक्क एमालेसँग मिलेर केही सिट फुत्काए हुन्छ। अध्यक्ष ओलीले अहिले गठबन्धनको हात रिसाएको बिरालो जस्तो भएको भन्दै व्यङ्ग्य पनि गरेका छन्। विशेष गरी 5 बाख्रा एक ठाउँ भएर भैँसी जत्रो हुँदैन भन्दै केपी ओलीले भनेका छन्। काठमाडौँमा आइतबार सुरु भएको स्वास्थ्य तथा जनसङ्ख्या वैज्ञानिकको 8औं शिखर सम्मेलनको औपचारिक उद्घाटन सोमबार भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको आयोजनामा हिजो सुरु भएको सम्मेलनको उद्घाटन बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पौडेलले आज गरेका हुन्। सो अवसरका मन्त्री परिषदका स्वकीय सचिव डाक्टर प्रदीप ज्ञवालीले सम्मेलनको आवश्यकता र महत्त्वबारेमा चर्चा गरेका थिए र उनले प्रधानमन्त्री शेरबहादुर देउवाले पठाएको शुभकामना सन्देश समेत पढेर समेत सुनाएका थिए। प्रधानमन्त्रीले स्वास्थ्य अनुसन्धानको क्षेत्रमा क्रियाशील भएर लाग्न समेत नेपाली स्वास्थ्य वैज्ञानिकहरूलाई आग्रह गरेका छन्। त्यसैगरी दर्शक महानुभाव, कार्यक्रमका मुख्य वक्ता विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोस एडनम गेब्रेसले भिडियो मार्फत सम्मेलनमा आफ्नो धारणा राखेका थिए र उनले कोभिड-19 को महामारीका बेलामा नेपालको स्वास्थ्य क्षेत्रले देखाएको सक्रियताका कारण उदाहरणीय रहेको बताएका थिए र नेपालको धेरै प्रशंसा पनि गरेका थिए।
अघिल्लो साता एक दिन बाहेक सबै दिन घटेको सेयर बजार यो साता पनि पहिलो कारोबार सोमबार पनि घटेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 44.64 अङ्कले घटेर सोमबार पनि 119.71 अङ्कमा घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 9.38 अङ्कले झरेको छ भने कारोबार रकम भने 2 अर्ब नाघेको छ। दिनभर भएका 40,507 कारोबारबाट 233 कम्पनीका 50,95,834 किता धितोपत्र खरिद बिक्री समेत पाएका थिए। विशेष गरी सेयर बजार घट्ने क्रम अझै पनि रोकिएको छैन। अर्थमन्त्री जनार्दन शर्माले देश श्रीलङ्का बन्छ भन्नु अफवाह भएको बताएका छन्। सोमबार अर्थ मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री शर्माले वृद्ध भत्ता समेत दिन नसक्ने भनेर गरिएको दावी अफवाह मात्र भएको बताएका छन्। आइतबार मात्र एमाले अध्यक्ष केपी शर्मा ओलीले देश श्रीलङ्का हुने र सरकारले वृद्ध भत्ता समेत दिन नसक्ने आउने दावी गरेका थिए। अर्थमन्त्री शर्माले ओलीको नाम नलिई भनेका छन्, विदेशी पानी खाएर हुर्किएका केही नागरिकहरूको कुरा मात्रै सुने हो भने वृद्ध भत्ता पनि दिन नसक्ने भन्न सकिन्छ, तर चुनावका लागि सबै तयारी गरेका छौँ, बजेटको व्यवस्था गरेका छौँ, जुन दिन चाहिन्छ त्यही दिन भुक्तानी दिने सुनिश्चितता गरेका छौँ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। त्यसैगरी गभर्नरमाथि पनि कानुन सम्मत कारबाही गरिएको छ भन्दै उहाँले बताउनु भएको छ। पाकिस्तान मुस्लिम लीग एनका अध्यक्ष शहबाज शरीफ पाकिस्तानको 23औं प्रधानमन्त्री चयन भएका छन्। पाकिस्तान तहरिक ए इन्साफका अध्ययन इमरान खान विरुद्धको अविश्वास प्रस्ताव संसदबाट पारित भएपछि संसदले शरीफलाई नयाँ प्रधानमन्त्री चयन गरेको हो। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।